के छ, यो सडकको काम कस्तो भइरहेको छ?
सडकको काम त राम्रै भइरहेछ अहिलेसम्म, गर्दैछन्।
यो रणनीतिक सडक यहाँ परेको छ होइन, अब स्थानीयको हिसाबले तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
यो त धेरै महत्त्वपूर्ण हो काम चाहिँ, उसको हिसाबले पनि होइन। अब यो तपाईँको चाहिँ नि यसले गर्दाखेरि चाहिँ धेरै जनताहरू धेरै लाभान्वित हुने चाहिँ हुन्छ।
भनेपछि यो सडकले तपाईँहरूको जीवनमा प्रत्यक्ष असर गर्छ?
पर्छ, धेरै असर पर्छ, किनभने यो रणनीतिक सडक पनि हो, त्यहाँमाथि अब यो तपाईँको अनि यो चाहिँ नि अब यताबाट बाटो खोल्दाखेरि अब वैकल्पिक सडकको रूपमा पनि प्रयोग गर्न सकिन्छ होइन। अब यो पाखाभित्तामा भएका जति पनि छन् गाउँ बस्तीहरू, उनीहरूको लागि चाहिँ एउटा राम्रै निकासको बाटो पनि हुनसक्छ कि। त्यो भएर चाहिँ यो सडक चाहिँ एकदम बन्न चाहिँ एकदमै जरुरी छ, महत्त्वपूर्ण सडक पनि हो। तर काम चाहिँ अब अलिकति बर्खा पनि लाग्ला, त्यसले गर्दाखेरि अलिक डिस्टर्ब पनि होला भोलि।
हस्, धन्यवाद सर।
2049 सालपछि काठमाडौँ उपत्यका काँठ चक्रपथ भनेर यसको प्रारम्भ भएको छ। 32 सालमै सोच बनेको थियो र बनाउँदै आउँदा यहाँसम्म ढलान भएको छ, तपाईँले देखिहाल्नुभयो। यो भाग तत्काल सुधार गर्नुपर्ने छ र पुलहरू बनिसकेको छ। अगाडि
जान्छ।
हजुर, कसलाई? जग्गा?
यो घुमेर जाने होइन, हो भने जान्छ क्या त्यहाँबाट?
कहाँ यहाँ कसरी?